नि त भाइ।
त्यो त उयो दाजु।
अब भने हाम्रा विशेष अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूबाट यहाँ खेलाडीहरूसँग चिनजानको कार्यक्रम रहनेछ।
धेरै गयो त।
अनि धरानु गोलको बुढा सुब्बा।
हाम्रा भोलिन्टियर साथीहरू, यो तल्लो साइडमा रहनुभएका सम्पूर्ण टिम कोच, टिम म्यानेजर बाहेक सम्पूर्ण र सब प्लेयर बाहेक सम्पूर्णलाई त्यस ठाउँबाट हटाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
बिचमै।
विशेष गरेर
हामी यता छौँ है दाइ।
तल्लो यस खेल मैदानको डिल साइडमा जहाँ हामीसँग खेल मैदान साँघुरो छ,
सुँगुरले चारा खानेले जित्छ भन्दै थियो त अस्ति नै।
सम्पूर्णजना त्यहाँबाट हटिदिनको लागि अनुरोध गर्दछु।
5 गोल लगाइदिनु पर्यो।
अरुणिमाले हालिदिन्छ होला।
नयाँ नयाँ लिएको छ सबै।
त्यसै गरेर हामीलाई यस खेल सञ्चालन
सय थुना खै केटाहरूलाई अहिलेकै काम छ।
दोकानीलाई उँभो लाउँछ नि, दोकानीलाई उँभो लाउँछ नि।
यस खेल मैदानको पूर्व भागमा सेतो जर्सीमा फाक्चामारा एफसी तेह्रथुमलाई भने रातो जर्सीमा अरुणिमा अलिकति देखिरहेको छौँ।
सुरु चाहिँ भइसकेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अरुणिमा भर्सेस फाक्चामारा।
त्यसै गरेर शेरबहादुर सुनुवार तुम्बे 5 लखना, उहाँले हामीलाई यस खेल सञ्चालनका लागि रु 500 सहयोग
धेरै डिफेन्ड उठेर हेर्ने हो क्या म चाहिँ।
प्रदान गर्नुभएको छ। त्यसै गरेर पवित्र बैरागी, उहाँले हामीलाई प्रदान गर्नुभएको छ। प्रेम सुनुवार तुम्बे 5 लखना, उहाँले हामीलाई यस खेल सञ्चालनका लागि रु 500 प्रदान गर्नुभएको छ। रविन्द्र राई तुम्बे 5 लखना निवासी, उहाँले हामीलाई यस खेल सञ्चालनका लागि रु 105।
गोल अरुणिमाकोमा।
पहिलो हाफमा सुरुवाती
पहिलो हाफमै अरुणिमाबाट एक गोल भएको छ। उत्कृष्ट प्रहार बाई सोम राई, 10 नम्बर।
अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन,
14 लोकेन खजुम गोलकिपर, सुनुहाङ खजुम जर्सी नम्बर 6, शम्भु खजुम जर्सी, भीमहाङ खजुम जर्सी नम्बर
फाक्चामारालाई चाहिँ अहिले चाहिँ एक गोल अरुणिमाबाट चाहिँ एक गोल हालिसकेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
संयोग खजुम जर्सी नम्बर 2।
र अहिले फाक्चामारा तर्फबाट पनि एकदम बल चाहिँ अगाडि लगिरहेको छ, तर आउट भएको छ।
तपाईँ अरुणिमाको सपोर्टमा होइन? हो, एक गोल हालिसक्यो है हाम्रो दिदी भर्सेस बहिनी पो।
ल अहिले फेरि अरुणिमाबाट चाहिँ एक गोल हालिसकेको छ। अहिले फाक्चामाराबाट राम्रो प्रयास, राम्रो प्रयास, तर हुन सकेन।
हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
के हालेको यार? फाक्चामाराले प्रयास राम्रो बल अलिकति बाहिर गएको छ।
को यो?
ल यहाँ चाहिँ फल भएको छ,
नाटक होइन, बरे हानेको छ, कार्ड पाउनु पर्ने।
खेलाडी घाइते भएको छ, 7 नम्बर खेलाडी। बल एकदम राम्रो प्रयास छ। बल हालेको छ। अहिले चाहिँ फाक्चामाराले अरुणिमालाई एक गोल हालेको छ। अहिले एक गोलको बराबर शून्य शून्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
खजुम
अहिले शून्य शून्यमा रहेको छ, एक एक गोलमा रहेको छ होइन। ल अब यहाँबाट चाहिँ चलाउँदैछ। फाक्चामाराबाट एक गोल हाल्दाखेरि फाक्चामाराबाट चाहिँ हामीले धेरैभन्दा धेरै देख्न सकिन्छ, सुन्न सकिन्छ। फाक्चामाराबाट एक गोल हाल्दाखेरि फाक्चामाराबाट चाहिँ हामीले धेरैभन्दा धेरै देख्न सकिन्छ, सुन्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ खेल एकदम आकर्षक छ, आकर्षक है, आकर्षित। फाक्चामाराबाट अगाडि बढाउँदैछन्। बल एकदम अरुणिमालाई एकदम भाइले 11 नम्बर भाइले चाहिँ एकदम खेलाइरहेको छ। ल फाक्चामाराबाट गोल हान्दै एकदम राम्रो छ। अरू फाक्चामाराको खेल गोल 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 अफसाइड भएको। र दर्शकहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, दर्शकहरू एकदम धेरै छ दर्शकहरू र देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले चाहिँ अलिकति थोरैले लाग्न सफल भएन। अरुणिमाबाट चाहिँ राम्रो प्रयास थियो गोल हान्नलाई होइन, तर अलिकति भएन, प्रयास चाहिँ राम्रो थियो। र दर्शकहरू देख्न सक्नुहुन्छ एकदम धेरै फाक्चामारा तर्फबाट चाहिँ धेरै सपोर्ट छ।
लडाइदे।
ओ फेरि पनि अरुणिमाको तर्फबाट गोल हालेको थियो, तर फाक्चामाराले सेभ गर्न सफल भएको छ। देख्न सक्नुहुन्छ खेल चाहिँ एकदम उस्तो उस्तै खेल भइरहेको छ, दुई तर्फबाट नै एक एक गोल लगाएको छ। ल धेरै राम्रो प्रयास हो, 11 नम्बरको हातबाट गोल लाउने प्रयास चाहिँ तर भएन, किपरबाट चाहिँ सेभ भएको छ। र 12 नम्बर भाइहरूले पनि एकदम राम्रो खेल प्रदर्शन गरिरहेको छ। आमाम अहिले फाक्चामाराको हातमा खुट्टामा परिरहेको छ बल। ल अरुणिमाको पट्टिबाट चाहिँ बचाउन गइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र खेल चाहिँ यस्तै यस्तै एक एक गोल भएको छ दुईतर्फ। बल आउट र बाहिर हार्न सफल अरुणिमाबाट।
त्यसरी खेलेर हुँदैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमसँगले यहाँ चाहिँ धेरै दर्शकहरू हुनुहुन्छ होइन। हाफ टाइम भएको छ र अहिले चाहिँ देख्न सक्नुहुन्छ दर्शकहरू चाहिँ धेरै चाहिँ फाक्चामारापट्टि चाहिँ सपोर्ट छ होइन। र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाफ पछाडि फेरि पनि खेल सुरु भइसकेको छ। र ल अहिले देख्न सक्नुहुन्छ उता बल उस्तो यस्तो गइरहेको छ र उता ल देख्न सक्नुहुन्छ बल खेलहरू उस्तो यस्तै भइरहेको छ। अरुणिमा पार्टीको एकजना खेलाडी चाहिँ घाइते भएको छ र अहिले चाहिँ 4 समय भनेको 4:42 भइसकेको छ। र फाक्चामाराबाट चाहिँ धेरै राम्रो प्रयास भइरहेको छ बल लानलाई चाहिँ। खेल एकदम राम्रो छ देख्न सक्नुहुन्छ तपाईँहरूले। र अरुणिमा क्लबको पनि उस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति अरुणिमा फाक्चामाराबाट बल राम्रो प्रयास थियो हान्नलाई, तर अलिकति पोस्टमा ठोकेर चाहिँ बाहिर गयो। खेल चाहिँ अहिले उस्तो उस्तै गइरहेको छ, खेल चाहिँ उस्तो उस्तै गइरहेको छ। ओ my God, आफै लड्दैछ खेलाडीहरू, आफै लडिरहेको छ देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, बल अहिले चाहिँ खेल उस्तो उस्तो भइरहेको छ। अहिले चाहिँ फाक्चामाराको खुट्टा अरुणिमा क्लबले चाहिँ 9 नम्बरको खुट्टामा अरुणिमा, ल 10 नम्बरको खुट्टामा परेको छ बल। अरुणिमा क्लबबाट चाहिँ गोल हान्न सफल। फाक्चामारा 1, अरुणिमा 2। र अहिले चाहिँ देख्न सक्नुहुन्छ अरुणिमाबाट क्लबले चाहिँ गोल हान्दाखेरि चाहिँ धेरै दर्शकहरू छैन तपाईँहरूले चाहिँ होइन, त्यति दर्शकहरू अहिले चाहिँ धेरै पनि धेरैभन्दा धेरै चाहिँ फाक्चामारातर्फपट्टि नै छ। अहिले पनि फाक्चामाराबाट चाहिँ राम्रो अरुणिमाको किपर। ल अहिले 14 नम्बरको खुट्टामा ओहो फाक्चामाराबाट चाहिँ एकदम खतरा बल लिएर गएको छ, तर अरुणिमाबाट बचाएर ल्याइसकेको छ। अरुणिमाको खुट्टामा अझै पनि प्रयास जारी थियो तर आउट भएको छ। र पनि ठिकै छ। ल फाक्चामाराको खुट्टामा एकदम राम्रो पास तर आउट। अझै पनि अरुणिमाको खुट्टामा 13 नम्बर। Oh my God, फेरि पनि प्रयास राम्रो थियो फाक्चामाराको, तर भेटेन र हाल्न पनि पाएन। ओ my God, अझै पनि फाक्चा अरुणिमा खुट्टामा राम्रो प्रयास थियो। अझै पनि फाक्चामाराको जोस छ, अझै एक गोल लाएर बराबरीमा आउने र अरुणिमाबाट चाहिँ अर्को पनि बल हाल्ने प्रयासमा दुवैतर्फ घमासान खेल भइरहेको छ र अहिले चाहिँ अरू अफसाइड भएको छ। 6 भइसकेको छ, ए 5 भइसकेको छ र पनि खेल चाहिँ खतरै भइरहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ खेल चाहिँ खतरा भइरहेको छ र यहाँ सिटी बजेको छ तर सुनेन। ल फाक्चामाराको खुट्टामा अब हान्ने प्रयास, तर 13 नम्बरले, जर्सी नम्बर 13 नम्बरले अलिकति भेटेन। बल राम्रै दिएको निकालेको थियो फाक्चामाराबाट, तर गोल हान्न सफल भएन, भेटेन। अरू 13 नम्बरले भेटेन। फाक्चामाराबाट चाहिँ आउट हान्नु छ। ल दर्शकहरूको धेरै सपोर्ट किपरले पक्रिएको छ। र एकदम दर्शकहरूको देख्न सक्नुहुन्छ माहौल है, दुईतर्फ बराबरी नै छ।
अलिक
र अहिले चाहिँ गोल आउट भएको छ। ओ आमा, अरुणिमा क्लबको किपरले चाहिँ अरुणिमा टाइम सकिएको छ र अरुणिमा क्लब पाँच पारबोटे अरुणिमा क्लबले चाहिँ 2 गोल हान्न सफल भएर चाहिँ जित भएको छ। र अहिले चाहिँ फाक्चामाराले एक गोल मात्र लाउन सफल भयो र देख्न सकिन्छ सबैजनाहरू, देख्न सकिन्छ अरुणिमा क्लब आरबोटेले चाहिँ 2 गोलले।